दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा बढी नाफा कमाउने संस्था बन्यो विद्युत प्राधिकरण। निर्देशक कुलमान घिसिङ भन्छन्, प्राधिकरणको अबको यात्रा नाफाको। काठमाडौँमा घर हुने तर खान नपाउनेले पनि राहत पाउने, डेरावाल सरकारी कर्मचारीले राहत नपाउने। कोरोना नियन्त्रण कोषमा करिब 2 अर्ब जम्मा, कार्यविधि नै नबन्दा कसरी खर्च गर्ने भन्ने अन्यलता। यो वर्ष कुल गार्हस्थ उत्पादन 5.3%मा खुम्चने, आगामी आर्थिक वर्षमा 6.4% रहने प्रक्षेपण। र कोरोना भाइरसबाट बालबालिका पनि जोखिममा, 2,20,000 निको भएर घर फर्किए। दर्शकबिन बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसङ्गबाट। कोरोना भाइरस संक्रमितको संख्या 10,30,000 नाघिसकेको छ भने यसको संक्रमणबाट मृत्यु हुनेको संख्या 54,000 नाघेको छ। त्यस्तै 2,20,000 जना निको भएर घर फर्किएका छन्। हेरौँ पूरा समाचार।
कोभिड-19 नाम दिइएको प्राणघातक कोरोना भाइरस संक्रमणबाट बालबालिका र शिशुहरूको पनि मृत्यु हुन थालेको छ। चीनको वुहानबाट सुरु भएको यो भाइरसले 9 वर्ष मुनिका बालबालिकाको मृत्यु नभएकाले बालबालिकालाई कोरोनाले प्रभावित नगर्ने चिकित्सकहरूले बताउँदै आएका थिए। तर पछिल्लो समय कोरोनाले के बालक, के वृद्ध, के युवा सबै प्रभावित हुन थालेका छन्। बुधबार अमेरिकामा कोरोना भाइरसको संक्रमणबाट 1.5 महिनाको शिशुको मृत्यु भयो। गत हप्ता अस्पताल भर्ना गरिएका कोरोना संक्रमित शिशुको बुधबार मृत्यु भएको हो। उक्त शिशु कोरोना भाइरसबाट मृत्यु हुने विश्वकै सबैभन्दा कम उमेरका शिशु हुन्। यसअघि कोरोनाबाट सिकागोमा एक 9 महिनाको बालकको ज्यान गएको थियो। त्यस्तै भारतको महाराष्ट्रमा पनि 3 दिनको शिशुमा कोरोना भाइरस पोजिटिभ भएको पुष्टि भएको छ। शिशुसँगै 26 वर्षीय आमामा पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। शिशुको जन्म मार्च 26 तारिकमा मुम्बईको चेम्बर अस्पतालमा भएको थियो। अस्पतालको लापरवाहीका कारण आमा र शिशुमा कोरोना भाइरस संक्रमण देखिएको शिशुको परिवारको आरोप छ। परिवारका अनुसार आमा र नवजात शिशु राखिएको बेडमा पहिला कोरोना संक्रमित राखिएको थियो। त्यही बेडमा आमा र शिशु राख्दा संक्रमण देखिएको हो। आमा र शिशुलाई पहिले स्थानीय कुर्ला भाभा अस्पताल र त्यसपछि कस्तुरबा अस्पताल रिफर गरिएको छ। कस्तुरबा अस्पताल मुम्बईको कोरोना भाइरस उपचार केन्द्र बनाइएको छ। विज्ञहरूले शिशु जन्मिँदा अस्पतालमा कोही संक्रमित भएको हुँदा उनीहरूमा कोरोना संक्रमण भएको हुन सक्ने बताएको छ। हाल चेम्बर अस्पताल बन्द गरिएको छ। यो समाचार तयार पार्दासम्म विश्वभर ज्यान गुमाउनेको संख्या 53,500 बढी पुगेको छ। त्यस्तै विश्वभर 10,25,000 भन्दा बढी संक्रमित भएको विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको छ। चीनको हुवेई प्रान्तको वुहान सहरबाट सुरु भएको कोभिड-19लाई विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको संज्ञा दिएको छ। सोही बमोजिम सतर्कता अपनाउन पनि संगठनले विश्वका सबै देशका नागरिकलाई आग्रह गर्दै आएको छ। इटली र स्पेनमा भाइरसका कारण भयावह स्थिति सृजना भएको छ भने अमेरिकामा विश्वकै सबैभन्दा बढी 2.5 लाख संक्रमित भएका छन् र 6,000 बढीको मृत्यु भइसकेको छ।
अब कोरोना भाइरसको महामारीले नेपाली अर्थतन्त्रमा पारेको प्रभावको प्रसङ्ग। एसियाली विकास बैंकले नेपालको यो वर्ष कुल गार्हस्थ उत्पादन 5.3%मा खुम्चने जनाएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादन 6.4% रहने प्रक्षेपण गरिएको छ। हेरौँ पूरा समाचार। मुलुकको कुल गार्हस्थ उत्पादन चालु आर्थिक वर्षमा 5.3%मा खुम्चने प्रक्षेपण गरिएको छ। उच्च कृषि उत्पादन, पर्यटक आगमन, विप्रेषण आप्रवाहमा भएको बढोत्तरी तथा निजी क्षेत्रबाट भएको लगानी वृद्धिले अघिल्लो वर्ष 7.1%को हाराहारीमा रहेको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19को जोखिमका कारण यही चैत्र 25 गतेसम्म देशभर गरिएको लकडाउन, उत्पादन, सेवा क्षेत्र र विप्रेषण आप्रवाहमा भई आर्थिक वृद्धि घट्ने प्रक्षेपण गरिएको हो। एसियाली विकास बैंक एडीबीले मनिलामा आज सार्वजनिक गरेको एसियाली विकास परिदृश्य अनुसार कोभिड-19 को महामारीका कारण उत्पादन र आपूर्ति श्रृङ्खलामा आउने अवरोधले चालु आर्थिक वर्षमा वार्षिक औसत मुद्रास्फीति 6.0% वृद्धि हुनेछ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा खाद्य तथा ऊर्जा जस्ता वस्तुको उपभोक्ता मुद्रास्फीति अघिल्लो वर्षको 4.2% को तुलनामा बढेर औसतमा 6.5% पुगेको छ। गत माघको अन्त्यतिर साग सब्जी, मसला र मदिराजन्य पेय पदार्थ सहित खाद्य वस्तुको मुद्रास्फीति अघिल्लो वर्षको तुलनामा 9.8%ले बढेको, कोभिड-19 का कारण अस्थायी रूपमा गरिएको सीमा बन्दले खाद्यान्नको मूल्य बढाएको, महामारीका कारण स्थिति जटिल बनेमा मुद्रास्फीतिमा थप वृद्धि हुनेछ। आर्थिक वर्ष 2076-77 को पहिलो 7 महिनाको वस्तु व्यापार घाटा अघिल्लो वर्षको 15% को विस्तारको तुलनामा 4.9%ले घटेको छ। कोभिड-19 चाँडै समाप्त हुने, यसपछिको आर्थिक गतिविधि निर्वाध सञ्चालन हुने र मनसुन सामान्य रहने अनुमानका आधारमा एडीबीले आगामी आर्थिक वर्षमा नेपालको कुल गार्हस्थ्य उत्पादन 6.4% रहने प्रक्षेपण गरेको हो। एडीबीले आर्थिक वर्ष 2077-78मा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना पूरा हुने र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउने अपेक्षा गरेको छ। आर्थिक वर्ष 2077-78मा औसत वार्षिक मुद्रास्फीति 5.5% रहने अनुमान गरिएको छ। नेपालका लागि एडीबीका देशीय निर्देशक मुक्तोर खामुद खानोभ कोभिड-19 महामारीको विश्वव्यापी विस्तार र त्यसको संक्रमण नियन्त्रणका लागि आवश्यक देशव्यापी बन्दले अर्थतन्त्रमा नकारात्मक असर पार्ने बताउँछन्। दर्शकबिन, कोरोना भाइरसको महामारीबाट बच्न सरकारले स्थापना गरेको राहत कोषमा रकम जम्मा हुने क्रम जारी छ। अहिलेसम्म करिब 2 अर्ब रुपैयाँ जम्मा भइसकेको छ। कसले कति रकम जम्मा गरे त हेरौं पूरा समाचार।
कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्न सरकारले बनाएको राहत कोषमा 1 अरब 60 करोड जम्मा भइसकेको छ। साथै निजामती कर्मचारीको पनि यसमा झण्डै 25 करोड बराबरको रकम जम्मा हुने क्रममा रहेको छ। कोषमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्री परिषदका सदस्यहरू, सांसद र उच्च ओहदाका व्यक्तिहरूले रकम जम्मा गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार बिहिबार साँझसम्म कोषमा 1 अरब 9 करोड 25 लाख 22 हजार 586 बराबरको रकम जम्मा भइसकेको छ। सरकारले सुरुमा जम्मा गरेको 50 करोड समेत जोड्दा कोषमा 1 अरब 60 करोडभन्दा बढी रुपियाँ जम्मा भइसकेको छ। कोषमा रकम जम्मा हुने क्रम बढ्दै गएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त विवरण अनुसार नाम नखुलेका तथा 1 लाख भन्दा कम सहयोग गर्ने व्यक्तिबाट मात्रै कोषमा 2,82,912 रुपैयाँ जम्मा भएको छ। वाणिज्य बैंकहरूले मात्रै कोषमा 25 करोड 40 लाख रुपैयाँ बराबरको रकम जम्मा गरेको नेपाल ब्याङ्कर्स सङ्घले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार नेपाल आयल निगम 50 करोड, नेपाल दूरसञ्चार प्राधिकरण 15 करोड र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले 12 करोड रुपियाँ सहयोग गरेका छन्। नेपाल धितोपत्र बोर्डले 3 करोड, निक्षेप तथा कर्जा सुरक्षण कोषले 3 करोड, नेपाल स्टक एक्सचेन्जले 3 करोड 51 लाख, नागरिक लगानी कोषले 2 करोड र सिडिएस एन्ड क्लियरिङ लिमिटेडले 35 लाख जम्मा गरेको छ। यस्तै बीमा समितिले रु 5 करोड, राष्ट्रिय बीमा संस्थानले रु 1 करोड, कर्मचारी सञ्चय कोषले 5 करोड रुपियाँ जम्मा गरेका छन्। कोषमा धमाधम रकम जम्मा भए पनि कार्यविधि बन्न नसक्दा कसरी खर्च गर्ने भन्ने विषयमा अन्यलता उत्पन्न भएको छ। सरकारले निर्माण गरेको सो राहत कोषको रकम अस्पतालको स्तर उन्नति, मेडिकलका सामग्री खरिद तथा कोरोना रोकथामका लागि क्वारेन्टाइन व्यवस्थापन र खाद्यान्न सहयोगका लागि खर्च गर्नुपर्ने व्यवस्था गरिएको छ।
राहत कोषको प्रसंगपछि अब राहत वितरणको प्रसंग। काठमाडौँ महानगरपालिकाले राहत वितरण सुरु गर्न लागेको छ। काठमाडौँ महानगरले काठमाडौँमा घर भएर पनि खाद्यान्न जोहो गर्न नसक्नेहरूलाई पनि राहत दिने भएको छ। तर डेरावाल सरकारी कर्मचारीलाई भने राहत नदिने जनाएको छ। हेरौं पूरा समाचार।
काठमाडौँ महानगरपालिकाले संघीय सरकारको नीति अनुरूप लकडाउन अवधिभर असंगठित क्षेत्रका ज्यालादारी मजदुरहरूलाई राहत वितरणमा पहिलो प्राथमिकतामा राखेको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँमा घर भएरै पनि खाद्यवस्तु किनेर खान सामर्थ्य नराख्ने घर परिवारलाई समेत राहत बाँड्ने जानकारी दिए। साथै उनले सरकारी सेवामा रहेका डेरावालहरूले यस्तो राहत नपाउने स्पष्ट पारे। राहत वितरणलाई अघि बढाउन महानगरपालिकाले जनसङ्ख्याको आकारका आधारमा 8 लाख, 6 लाख र 4 लाख रुपैयाँका दरले वडाहरूलाई सहयोग रकम निकासा गरिसकेको छ। संक्रमणको आशंका गरिएका व्यक्तिको पहिचान र उसको स्वास्थ्य परीक्षण गर्न सहज होस् भन्ने हेतुले महानगरपालिकाले कोभिड-19 सर्भिलेन्स सर्भिस एप सञ्चालनमा ल्याइसकेको छ। सर्वसाधारण नागरिकका लागि राहत वा अन्य कुनै विषयमा जानकारी लिन वा सहयोग माग्न महानगरपालिकाले हटलाइन 1180 को व्यवस्था पनि गरेको छ। यसैबीच काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले दैनिक ज्यालादारीमा गुजारा चलाउने मजदुरलाई राहत सामग्री लिन नाम दर्ता भएकालाई कुपन दिई नजिकको खाद्य पसल मार्फत सामग्री खरिद प्रक्रिया सुरु गरेको छ। यसका लागि वडा कार्यालयले खाद्य पसलसँग समन्वय गरिसकेको छ। ती पसल धनीलाई वडा कार्यालयले बिलका आधारमा भुक्तानी गर्ने काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले जानकारी दिए। सो वडामा मात्रै 2000 जनाले राहत सामग्रीका लागि निवेदन दिएका छन्। मापदण्डले अभिभावक नभएका, आफ्नो आयस्रोत तथा जायजेथा नभएका, अरूको सहयोग तथा सहारामा बस्दै आएका व्यक्तिलाई असहाय भनेको छ। महानगर क्षेत्रमा सञ्चालनमा रहेका अनाथ आश्रम, वृद्धाश्रम, संरक्षण गृह, मन्दिर, गुम्बा, मस्जिद आदिमा आश्रित व्यक्तिलाई पनि राखिएको छ। त्यस्तै आम्दानीको कुनै स्थायी स्रोत नभएका, दैनिक जीवन गुजारा गर्न धौधौ पर्ने, सम्बन्धित वडाले अति विपन्न हो भनेर प्रमाणित गरेका व्यक्ति र परिवारलाई अति विपन्न मानिएको छ। अब आजको टप 1 न्युजको पालो। नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2075-76 मात्रै 10 अर्ब 66 करोड 79 लाख बराबरको नाफा कमाएको छ। प्राधिकरणका निर्देशक कुलमान घिसिङले प्राधिकरणले अब नाफाको यात्रा तय गर्ने बताएका छन्। हेरौँ पूरा समाचार।
नेपाल विद्युत प्राधिकरण सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्थान बन्न सफल भएको छ। प्राधिकरणले आर्थिक वर्ष 2075-76 मात्रै 10 अर्ब 66 करोड 79 लाख बराबरको नाफा कमाएको छ। नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डको विस्तृत आम्दानी 85 करोड 54 लाख सहित प्राधिकरणले रु 10 अर्ब 66 करोड 79 लाख नाफा कमाएको हो। प्राधिकरणको 34औं वार्षिक उत्सवको अवसरमा गत भदौमा आर्थिक वर्ष 2075-76 7 अर्ब 20 करोड खुद नाफा हुने प्रक्षेपण गरिएको थियो। महालेखा परीक्षकको कार्यालयबाट भएको अन्तिम लेखा परीक्षणबाट प्राधिकरणले आर्थिक वर्ष 2075-76 9 अर्ब 81 करोड 25 लाख खुद नाफा कमाएको देखिन्छ। यो सँगै सञ्चालनमा रहेका सार्वजनिक संस्थानहरूमध्ये प्राधिकरण सबैभन्दा बढी खुद नाफा कमाउने संस्थाका रूपमा स्थापित भएको छ। विद्युत चुहावट नियन्त्रणमा हासिल भएको ठूलो सफलता, भारतबाट आयात र निजी क्षेत्रका उत्पादकसँगको विद्युतको औसत खरिद दरमा आएको कमी, मर्मत सम्भार तथा प्रशासनिक खर्चमा गरिएको नियन्त्रण, विद्युत भार कटौतीको अन्त्यपछि ऊर्जा खपतमै भएको वृद्धि, प्राधिकरणका जलविद्युत आयोजनाको उत्पादनमा वृद्धि, वित्तीय पुनर्संरचनाको प्रभावकारी र कार्यान्वयन लगायतबाट संस्था 3 वर्षदेखि निरन्तर खुद नाफामा जान सफल भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाइ छ। उनले प्राधिकरणको अबको यात्रा घाटाको नभई नाफाको हुने बताएका छन्। प्राधिकरणलाई नाफा सहितको अनुशासित, सम्मानित, सबल संस्था बनाउने, विद्युत सेवाको उपलब्धता विस्तार गर्ने, उपभोक्तालाई गुणस्तरीय, भरपर्दो र विश्वसनीयता विद्युत सेवा उपलब्ध गराउन स्पष्ट दृष्टिकोण एवं योजनाका साथ आफूहरू अगाडि बढिरहेको उनको भनाइ छ। प्राधिकरणले आर्थिक वर्ष 2075-76 38 अर्ब 89 करोड 63 लाख बराबरको विद्युत खरिद गरेको छ भने विद्युत बिक्रीबाट 66 अर्ब 61 करोड 29 लाख रुपैयाँ आम्दानी गरेको छ। आर्थिक वर्ष 2072-73 25.78% रहेको विद्युत चुहावट आर्थिक वर्ष 2075-76 आइपुग्दा 15.32%मा झरेको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।